बिहिबार रातिदेखिको अविरल वर्षासँगैको बाढी, पहिरो र डुबानले अहिले देशको जनजीवन अस्तव्यस्त छ। राजमार्गहरू अवरुद्ध छन्, सडक कतै बाढीले बगाएको छ त कतै पहिरोले भत्क्याएको छ। पुल खोलामा मिलेका छन्, कतै भासिएका छन् त कतै भत्किएका छन्। समग्रमा देश बाढीको वितण्डाले गर्दा यति बेला अन्यलमा छ, अस्तव्यस्ततामा छ। बाढीको वितण्डा, अस्तव्यस्त देश।
ला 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 लग्यो, तल लग्यो।
यो दृश्यले आज धेरैको मनलाई विक्षिप्त र विचलित बनायो। ललितपुर महानगर स्थित नखीपोटको नकु खोलामा चारजनालाई हेर्दा हेर्दै बाढीले बगायो। उनीहरू उद्धारको प्रतीक्षामा निकै लामो समयदेखि थिए, तर उनीहरूको समयमै उद्धार हुन सकेन। खोलाले बगाएका मध्ये 3 जनाको पछि जीवितै उद्धार गरियो। यो त एक प्रतिनिधिमूलक घटना मात्र हो। अविरल वर्षाको कारण सिर्जित विपत्तिमा परी काठमाडौँ उपत्यका बाहेक देशका विभिन्न भागमा 9 जनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 21 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपालले विपद प्रतिकार्यका लागि 1947 सुरक्षाकर्मी परिचालन गरेको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार बाढी, पहिरो तथा डुबानमा परी उपत्यकामा 21 जना तथा उपत्यका बाहिर 9 जनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता भएका छन्। 162 स्थानमा भौतिक क्षति भएको छ। सशस्त्र प्रहरीले उपत्यकाका विभिन्न स्थानमा बाढी तथा डुबानमा परेका नागरिकको उद्धारका लागि 23वटा ऱ्याफ्टिङ परिचालन गर्यो। सशस्त्रको टोलीले 760 जनाको सकुशल उद्धार गरेको सहप्रवक्ता थापाले जानकारी दिए। अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानको कारण काठमाडौँमा 9, ललितपुरमा 9, काभ्रेपलाञ्चोक र भक्तपुरमा 3-3, पाँचथर र धनकुटामा 2-2, झापा र धादिङमा 1-1 जनाको मृत्यु भएको हो। बाढीले देशभर नै वितण्डा मचाएको छ। अविरल वर्षाको कारण विद्युत आपूर्ति प्रणालीमा अवरोध हुँदा काठमाडौँसहित मुलुकका अधिकांश स्थानमा विद्युत काटिएको छ। वर्षाले विद्युत प्रसारण तथा वितरण प्रणालीको पूर्वाधारमा क्षति पुर्याउँदा आपूर्ति प्रभावित भएको हो। उता मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा रहेको वत्सला देवी माध्यमिक विद्यालयमा सञ्चालित एन्फा एकाडेमीमा 6 जना विद्यार्थी बिहानैदेखि सम्पर्कविहीन छन्। कुलेखानी जलविद्युत आयोजनाको जलाशयका ढोका खोलिएपछि सिस्नेरी खोलामा जल सतह बढेसँगै सुरक्षित स्थानतर्फ जाने क्रममा उनीहरू बेपत्ता भएको बताइएको छ। पानीको सतह बढेपछि नवलपरासी स्थित नारायणी नदीमा नेपाल भारत गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारीका अनुसार त्रिवेणी गण्डक क्षेत्रमा पानीको बहाव बढ्दै गएपछि नारायणी नदीको गण्डक नहरका 36 ढोका खोलिएको हो। अविरल वर्षाका कारण आएको पहिरोले दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँध क्षेत्रका संरचनामा क्षति पुर्याएको छ। माथिल्लो तामाकोशीमा पानीको बहाव उच्च भएपछि शुक्रबार साँझ 7 बजेदेखि विद्युत उत्पादन बन्द गरिएको थियो। बाँधका सम्पूर्ण ढोका खुला गरिएको छ। त्यस्तै पहिरोले गुल्मीको तमघास रिडी र रिडी रुद्रबेडी वामीटक्सार सडक खण्ड अवरुद्ध बनेको छ। तमघास रिडी रिडी सडक खण्ड अन्तर्गत रेसुङ्गा नगरपालिका 11 अन्तर्गत उर्लेनी, गुल्मी दरबार गाउँपालिका 4 अन्तर्गत वीरबास र छत्रकोट गाउँपालिका 3 अन्तर्गत लुम्छामा सडक पहिरो खसेपछि गैरातीदेखि सडक अवरुद्ध बनेको हो। त्यसैगरी रिडी रुद्रबेडी वामीटक्सार सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 6 स्थित डहरे खोलामा पानीको बहाव बढेको र चन्द्रकोट गाउँपालिका 8 अन्तर्गत मजुवा बजार नजिकै बाघ खोलामा पहिरो खसेपछि शुक्रबार बेलुकीदेखि उक्त सडक अवरुद्ध बनेको छ। लगातारको अविरल वर्षाका कारण ग्रामीण क्षेत्रबाट सदरमुकाम तमघास आवत जावत गर्ने सडक अवरुद्ध बनेका छन्। लगातारको वर्षाका कारण जोखिम बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले खोलाको तटीय क्षेत्र र पहिरोग्रस्त क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा बसोबास गर्न आग्रह गरेको छ। त्यस्तै अविरल वर्षाका कारण लुम्बिनी प्रदेशका विभिन्न जिल्ला जोड्ने विभिन्न स्थानका सडकमा यातायात सेवा प्रभावित बनेका छन्। पहिरोका कारण अवरुद्ध सडक खुलाउन सुरक्षाकर्मी र स्वयंसेवक परिचालन भएको लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ।
स्थानीय प्रशासनले वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ मुगलिन नागढुङ्गा सडकमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले एक सूचना जारी गर्दै आइतबार बिहान 5 बजेसम्मका लागि सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको हो। बाढीको वितण्डापछि केन्द्रीय सुरक्षा समितिको बैठक सिंहदरबारमा बस्यो। बाढी पहिरो सहितका प्राकृतिक प्रकोपमा परेका नागरिकको राहत, उद्धार तथा सहायता प्रभावकारी बनाउने विषयमा छलफल गर्न केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। मुलुकका विभिन्न स्थानमा भइरहेको वर्षा, बाढी पहिरो र डुबानको समस्याबाट जनधनको क्षति हुनुका साथै प्राकृतिक जोखिमबाट जनजीवन अस्तव्यस्त बनेको परिस्थितिमा सतर्क रहन सरकारले आग्रह गरेको छ। बाढीको वितण्डापछि केन्द्रीय सुरक्षा समितिको बैठक सिंहदरबारमा बस्यो। शनिबार गृहमन्त्री रमेश लेखकले बाढी पहिरो सहितका प्राकृतिक प्रकोपमा परेका नागरिकको राहत, उद्धार तथा सहायता प्रभावकारी बनाउने विषयमा छलफल गर्न केन्द्रीय सुरक्षा समितिको बैठक डाकेका थिए। मुलुकका विभिन्न स्थानमा भइरहेको वर्षा, बाढी, पहिरो र डुबानको समस्याबाट जनधनको क्षति हुनुका साथै प्राकृतिक जोखिमबाट जनजीवन अस्तव्यस्त बनेको परिस्थितिमा सतर्क रहन गृहमन्त्री रमेश लेखकले आग्रह गरेका छन्। गृहमन्त्री लेखकले प्राकृतिक विपदजन्य घटनाबाट जोखिममा परेकाहरूको उद्धार र राहतमा सरकार गम्भीर रहेको बताए।
म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपको विपदबाट ज्यान गुमाउने हुने सबै व्यक्तिहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
देशभर नै जनधनको क्षति भएको, सडक पुल पुलेसा बगेको कारण नागरिकको जनजीवन अस्तव्यस्त रहेकाले सहज बनाउने काम भइरहेको उनले बताए। सबै नागरिकले सतर्कता अपनाएर विपदबाट बच्न आग्रह गरे। उद्धार, राहत र घाइतेको उपचारमा सरकार गम्भीर रहेको उनको भनाइ छ। पुनः स्थापित र पुनर्निर्माण गर्ने काममा सरकार लागेको र सबै नागरिकलाई सुरक्षित स्थानमा बस्न आग्रह गरे। उद्धार कार्य हुँदाहुँदै पनि नक्खु खोलामा केही मानिस बगेको भन्दै हेलिकप्टरको प्रयोग भिजिबिलिटीका कारणले सम्भव नभएको उनले जानकारी दिए।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु।
गृहमन्त्री लेखकले नागरिकको जीवन जोगाउन र सुरक्षित राख्ने काममा खटिरहेको बताएका छन्। हुन त प्राकृतिक विपत्ति मानिसको नियन्त्रणमा हुँदैन, विपत्तिबाट क्षतिको न्यूनीकरण भने गर्न सकिन्छ। त्यसको लागि सुविचारित पूर्व तयारी आवश्यक छ। अब भने सरकारले नीतिगत रूपमै केही गम्भीर प्रयास गर्न अत्यावश्यक भइसकेको छ। नेपाल बाढी, पहिरो तथा भूकम्प जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा छ। भूकम्पको सन्दर्भमा 11औं, नेपाल मिश्रित विपत्तिहरूको जोखिमका सन्दर्भमा 16औं स्थानमा रहेको छ। प्राकृतिक प्रकोपको उच्च जोखिममा भए पनि पूर्व तयारीमा चुक्दा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ।
त्यसमा चाहिँ अब हामीले अलिकति चाहिँ व्यवस्थापनका कुराहरू र अलिकति स्टडीहरूले, हाम्रो अध्ययनहरूले पनि के भनेको छ भने, जस्तो अहिले हामी तपाईँसँग कुरा गरिरहेका छौँ, यो चाहिँ ड्युरिङ फ्लडको टाइममा कुरा गरिरहेका छौँ।
त्यही त हो।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो अध्ययनले चाहिँ के भन्छ भने pre flood condition, during flood र पोस्ट फ्लड कन्डिसन, होइन, तपाईँ डिजास्टरको हिसाबले।
डिजास्टरको तिनवटा
त्यस कारणले तपाईँले जति पनि चाहिँ इन्भेस्ट गर्नुहुन्छ प्री फ्लडमा, त्यो चाहिँ ड्युरिङ फ्लड र पोस्ट फ्लडको भन्दा धेरै उपयोगी हुन्छ। इन्टरनेसनल्ली अथवा नेसनल्ली पनि निड हो, हामीले धेरै गर्नुपर्ने छ। यहाँ पहिलेभन्दा सुधार भएको छ निश्चित रूपमा, तर अझै पनि धेरै मात्रामा जस्तो प्री फ्लडकै कुराहरू भनेको, जस्तो हामीको देश भनेको विकासशील देश हो। विकासशील देशले भनेको जस्तो स्ट्रक्चरल र नन स्ट्रक्चरल वेहरू छ। यसमा फ्लड म्यानेजमेन्ट गर्ने कुरामा स्ट्रक्चरल र नन स्ट्रक्चरल वे छ। त्यसमा अलिकति नन स्ट्रक्चरल वेमा हामीले बढी ध्यान दियो भने बढी प्रभावकारी हुन्छ।
विकसित देशमा बाढी नियन्त्रणका लागि सृजनशील र प्रभावकारी उपायको अवलम्बन गरिएको देखिए पनि नेपाल भने त्यस्ता उपाय अवलम्बनमा बेप्रवाह हुने गरेको छ।
खोलामा जस्तो अहिले चाहिँ हाम्रो बस्तीहरू बढिरहेका छन्, होइन, बस्तीहरू बढिरहेपछि अल्टिमेटली के हुन्छ भने त्यो पानी चाहिँ जमिनले सोस्न पाउँदैन र जति पानी पर्छ त्यो पानी चाहिँ अल्टिमेटली रिभरमा आउँछ, होइन। त्यसले गर्दाखेरि रिभरको फ्लो बढी हुन्छ, नदीको बहाव बढी हुन्छ। त्यसलाई चाहिँ विकसित देशहरूमा चाहिँ के गरेको छ भने त्यो खोलामा आउनुभन्दा अगाडि नै पानीलाई कुनै कुनै ठाउँहरूमा जमाएर राख्ने, होइन, जस्तो चाहिँ कुनै फुटबल ग्राउन्ड हुनसक्छ अथवा क्रिकेट मैदान हुनसक्छ, कुनै ठाउँमा केही टेम्पोररी हिसाबले जमाएर राखिदिने। त्यसले गर्दाखेरि त्यो फ्लो चाहिँ हाई फ्लो चाहिँ रिभरमा नपर्सोस् र त्यो बाढी चाहिँ जुन लेभल होस् त्यो माथि नआओस् भन्ने त्यस्तो पनि छ। र कतिपय ठाउँहरूमा त अझ अर्बन एरियाको मैले चाहिँ आफ्नो स्टडीको दौरानमा देखेको त हाम्रो चाहिँ जुन सपिङ सेन्टर जस्तै डिपार्टमेन्ट स्टोरहरू एकदम चाहिँ अन्डरग्राउन्ड बनाएर उहाँहरूले पानी स्टोर गरेका उदाहरणहरू पनि छन्।
अन्डरग्राउन्डमा पानी स्टोर गरेको डिपार्टमेन्टल स्टोरहरूमा।
एकदम एकदम डिपार्टमेन्ट स्टोर जस्तै ठुलो ठुलो चाहिँ पिल्लरहरू हालेर अन्डर the ground त्यो चाहिँ पानीलाई स्टोर गरेर राखेको पनि देखिन्छ।
ए ए ए।
यो अर्बन एरियाकै मैले उदाहरण दिएँ।
अब नीतिगत रूपमा सोच्ने बेला आएको उनले बताएका छन्।
अर्को भनेको जस्तो अब चाहिँ के छ भने अलिकति पोलिसी लेभलमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। जस्तो अब हाम्रो घर बनायौँ भनेदेखि त्यसको निकास कहाँ जान्छ त, कसरी गर्ने त, जस्तो अलिकति चाहिँ पानी सोस्ने चाहिँ सिस्टम पनि बनाइदिने घर वरिपरि, ताकि त्यसले गर्दाखेरि हाम्रो अन्डरग्राउन्डको वाटरलाई रिचार्ज गर्न पनि सजिलो हुन्छ र जुन हाई फ्लो चाहिँ रिभरमा आउँछ त्यसलाई पनि रोकथाम गर्न सजिलो हुन्छ, होइन। अब यस्ता कुराहरू चाहिँ के भन्दाखेरि नन स्ट्रक्चरल वेमा पर्छ। स्ट्रक्चरल भन्नाले चाहिँ जसमा तपाईँले अब जस्तो नदी किनारका चाहिँ जुन संरचनाहरू त्यसलाई बलियो बनाइदिनु भयो भने पनि त्यो भयो। अर्को कुरा तपाईँले ड्याम बनाइदिनु भयो, फ्लडलाई रोक्नलाई ड्याम बनाइदिनु भयो भने त्यसले पनि सहयोग गर्यो। मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हिजो पनि केही एउटा यस्तै साउथ एसियन साथीहरूसँग हाम्रो एउटा मिटिङ भइरहेको थियो, कन्सल्टेसन भइरहेको थियो। त्यसमा एउटा बङ्गलादेशको साथीले के भन्नुभयो भन्दाखेरि तिमीहरूको देशमा भएको पानीको असर हामीले चाहिँ भोग्न परिरहेको छ।
सूचना दिएर मात्र पनि नहुने, दिएको सूचना लक्षित वर्गसम्म पुग्यो वा पुगेन भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण हुने उनको दाबी छ।
हामीले गरेका चाहिँ फोरकास्टिङका कुराहरू मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि एउटा चाहिँ विश्व मौसम सङ्गठनको सहयोगमा यो इम्प्याक्ट बेस्ड फोरकास्टिङ भनेर जर्मनीमा भर्खर केही हप्ता अगाडि म गएर आएको थिएँ। त्यहाँ पनि कुरा भएको थियो। उहाँहरूको पनि समस्या के भयो भने विकसित देशहरूको पनि समस्या के रह्यो भने फोरकास्टिङ इस्यु गरियो त्यो प्रपरली चाहिँ हाम्रो समुदायसम्म नपुग्दिने है, त्यो समस्या भयो। किनभने त्यो इस्यु गरेको फोरकास्टिङ जस्तो त्यो भल्नरेबल कम्युनिटीहरूमा पुगिदियो भने बल्ल उहाँहरू सुसूचित हुनुहुन्छ र त्यही अनुसारको तयारी गर्नुहुन्छ। त्यो एउटा समस्या, त्यसलाई पनि निराकरण गर्नुपर्ने हुन्छ।
प्राकृतिक प्रकोप मानव नियन्त्रण बाहिर छ, तर मानवीय प्रयासबाट हामी अवश्य पनि क्षति न्यूनीकरण गर्न सक्छौँ, जसतर्फ सरकारको ध्यान आकृष्ट हुनुपर्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।